साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म चाहिँ अब हजुरहरूलाई जेरिनीयम चाहिँ कसरी चाहिँ बर्खा मासमा यसलाई के अरे राम्रो जोगाउने भनेर यो अब पानीदेखि कसरी जोगाउने यसलाई होइन त्यो देखाउने छु। अब मर्छ यो धेरै बर्खामा चाहिँ यसलाई जोगाउनै गाह्रो र टनलभित्र छ भनेर पनि त्यो जोगिँदैन। तर यसलाई चाहिँ जोगाउनुको लागि चाहिँ आज म सिकाउँछु साथीहरू, यसो गर्नुपर्छ। मेरो चाहिँ अहिले बर्खा मासमा पनि यस्तो फुलिरहेछ मजाले हो साथीहरू। तर यी यसरी अब बर्खामा चाहिँ यस्तोहरू राख्नु हुँदैन, यस्तोहरू राख्नु हुँदैन। यस्तो यो फुलेकोहरू यसरी निकाल्नु पर्यो, यो मरिसकेकोहरू यसरी निकाल्नुपर्छ। यसले फेरि यो पत्ता यहाँ झर्नु भएन, यसरी झरेपछि चाहिँ मर्छ। र पनि मेरो त्यत्रो गर्दा पनि मरिरहेछ है। यसरी पहेँलो पत्ताहरू यो फुलिसकेकोहरू चाहिँ यसरी निकालेर यसलाई पनि यसो गरेर निकालेर मरेको जति चाहिँ यो सबै निकालेर यसलाई गोडगाड गर्नु पर्यो। दुई दिन दुई दिनमा हेरिरहनुपर्छ। अब बर्खामा चाहिँ यसलाई दुई दिन दुई दिनमा हेरिरहनुपर्छ। यी यसो गऱ्यो, अहिले पनि राम्रो फुलिरहेछ। अब टनलभित्र भनेर पनि हुँदैन, यसलाई पानी हाल्ने बेलामा चाहिँ पानी हाल्दाखेरि यो पत्तातिर पानी परेपछि कुहिन्छ, कुहिएपछि चाहिँ फेरि यसलाई अब यसो गर्नुपर्छ बर्खामा। अब हिउँदोमा त पर्दैन, बर्खामै हो। यसलाई राम्रो भइरहेछ। लार्भा जस्तो किरा एउटा हुँदो रहेछ कि त्यसले चाहिँ अब सबै खान्छ क्या यिनीहरूलाई। र पनि यस्तोमा हुन्छ, एउटा लुकेर बसेको हुन्छ यस्तो मुनि मुनि, अनि हेरिरहनु पर्यो। मैले अस्तिको भिडियोमा पनि हजुरहरूलाई देखाएको थिएँ यसको टुप्पो टुप्पो चुडाएको होइन। अनि अहिले चाहिँ अब अहिले पनि यस्तो राम्रो भइरहेछ बर्खा मासमा पनि मेरो चाहिँ। अब यसलाई चाहिँ यसरी निकाल्नु पर्यो। दुई दिन दुई दिनमा चुडाउँदा पनि है यस्तो भइरहेछ, यसरी निकालिदिनु पर्यो। यसलाई छोड्नु चाहिँ हुँदैन। यसरी बर्खामा जोगाउने भनेको यसरी हो, नत्र त यो जिरेनियमलाई चाहिँ अब बर्खामा चाहिँ यो चाहिँ काम दिँदैन फेरि। यस्तो छ अहिले नै पनि हेर्नुहोस् त, यो रोजहरू पनि राम्रो भइरहेछ। अब यसलाई चाहिँ यो पत्ता यस्तोमा झर्नु भएन, अनि यस्तो राख्नु भएन। पहेँलो पत्ताहरू यसरी मुनि मुनि यस्तो हुन्छ सबै, यो राख्नु भएन। यसो गर्ने निकाल्ने। मेरो चाहिँ प्रायः बर्खामा त्यति मर्दैन, अब म चाहिँ हेरेको हेरेकै गर्छु। र पनि बर्खा मासमा पनि अहिले हेर्नुहोस् त यी कति मजाले फुलेको छ। अब यसो गरेर यसलाई यो यसरी यहाँ राख्यो भने अब हुँदैन यो। अब यसलाई निकाल्ने। अब मेरो त हुनु त यही हो कामै। अब डेली म त यसलाई मसारेको मसारेकै गरिबस्छु नि। अब यहाँ यस्तोहरू हुन्छ यी। अब यो भित्र मजाले फुल्दैछ, यो मुनि मुनि यसरी निकाल्ने। यो चाहिँ अनि यसले गर्दा अर्को यिनीहरू फुल्छ मजाले यसो गरेर यसरी, नत्र त यिनीहरूले गर्दा अर्को पनि कुहिएर। मेरो चाहिँ यो जेरिनीयम चाहिँ बाह्रै मासे फुल्छ। फेरि यसलाई मजाले स्याहार्छु म चाहिँ, स्याहारेर अनि यो पहेँलो पत्ताहरू यस्तो कुहिएकोहरू सबै निकाल्छु। र पनि अहिले पनि यस्तो फुलिरहेछ यिनीहरू। अनि अरूभन्दा यिनीहरू सजिलो पनि हुन्छ फेरि, अरू फुलभन्दा राम्रो पनि हुन्छ घरमा रोप्नु चाहिँ। अब यो चाहिँ सरी पनि हाल्छ हाँगाहरू रोप्यो भनेदेखि हाँगैबाट, यो पनि हिजो अस्ति मैले हाँगाबाट सारेको, यस्तो राम्रो भइरहेछ। सानो हाँगा सारेको, त्यहाँबाट उयो पोलिथिनबाट चाहिँ यसमा यो गमलामा लगाएको मैले। अब यस्तैहरू पनि यहाँ यस्तो भइरहेछ नि मुनिबाट, टनलभित्र पनि कति त कुहिन्छ। अब हामी त पानी हाल्नै पर्छ, यो सुक्खा भएपछि त्यो पानी हाल्दा पत्तातिर परेको हुन्छ, त्यसले गर्दाखेरि यो कुहिन्छ। अनि यसो गरेर यो त कस्तो राम्रो लाग्छ मलाई चाहिँ, सबैभन्दा फुलमध्येमा मनपर्ने भनेको मलाई जेरिनीयम हो। राम्रो पनि हुन्छ। मल भन्नुहुन्छ हजुरहरूले, मल सोध्नुहुन्छ, मल चाहिँ मेरो यो गाईकै हो, गाईको मल र अलिकति माटो लगाउँछु अनि त्यसैमा रोप्छु। अब मेरो चाहिँ अहिले चाहिँ कृष्णकली पनि मजाले फुलिरहेछ, अहिले म हजुरहरूलाई त्यो पनि देखाउँछु। यो रातो भयो। अब यसलाई धेरै बर्खामा पानी पनि हाल्नु हुँदैन क्या, धेरै अब भयो भने नि यसको फेरि डाँख्लाहरू यहाँ फेदबाट कुहिने हुन्छ। यस्तो डाँख्लाहरू यहाँबाटै कुहिन्छ फेदबाट, पानी ज्यादा भयो भने पनि। यसलाई अब ठिकै ठिकै हेर्नु पर्यो। अब ओभानो भनेर टनलभित्र भनेर मात्रै पनि हुँदैन, कति मर्छ नि हाम्रो पनि यसरी डेली हेर्दा त्यस्तो छ। अनि यो पत्ता चाहिँ यसलाई कालो हुनु दिनै हुँदैन। अब यसलाई चाहिँ धेरै जस्तो त्यो किराले चाहिँ बिगार्छ क्या, सेतो पुतली जस्तो उड्ने किरा हुन्छ, त्यसले बिगार्छ। अब त्यसलाई चाहिँ हामी चाहिँ यसरी यो निकालिदिएपछि चाहिँ त्यो आफै हट्छ। अनि के अरे औषधि चाहिँ गर्दैनौँ। अब यसरी निकालेर यसलाई चाहिँ हामी मारेर त्यो अब किराहरू छ भने मारिदिन्छु, औषधि चाहिँ गर्दिनँ।
जेरिनियमलाई चाहिँ यही हो अहिले बर्खामा। पत्ता चाहिँ यसरी अब सबै खाएर किराहरूले पहेँलै भएको छ। यो पनि राम्रै थिएछ, एउटाले भाँचिदिएछ अलिअलि उयो गरेर। अब चाहिँ यहाँ मैले गोडिसकेँ, सरर देखाउँदैछु हजुरहरूलाई। यति बेला हेर्नुहोस् त, मेरो सानो खालको कृष्णकली पनि कस्तो राम्रो फुलिरहेछ है, झ्यापझ्यापी भएर। यसमा त अलिक अघि पानी हालेकोले अलिक झरेछ, अन्त यहाँ यत्रो यत्रोमा फुलिरहेछ, राम्रो भएर फुलिरहेछ। अहिले चाहिँ अब सबै यो कृष्णकली र यो जेरिनीयम मात्रै मेरो राम्रो भइरहेछ। मदर बुच यो जेरिनियमको, यो चाहिँ जेरिनियमको मदर बुच यस्तो भइरहेछ कि दामी फुलिरहेछ नि। हावाले के हावाले छ्याउ दाबाले म धुन्छु होस् भन्दै थिएँ, होस् छोडिदिइराखेको चाहिँ अस्ति भुइँमा थियो साथीहरू, यहाँ भुइँमा राखेको थियौँ। अहिले चाहिँ मैले यो हाम्रो पर घरमा थियो यो स्ट्यान्ड चाहिँ, अनि स्ट्यान्डमा ल्याएर राखेको नि। भुइँमा चाहिँ एउटै राम्रो देखेन, भुइँमा चाहिँ अब यो लर्केर तलै गइगयो। अब राम्रो फुलिरहेछ हौ यो अहिले घन्टी फुल पनि। भाँचिन्छ भनेर नि बोटले थाम्नु सकेको छैन नि, बोटले थामेको छैन। कोही चाहिँ भुइँमै छ नअटेर, यता पनि त्यत्तिकै छ।
हाम्रो फुपू आउनुहुँदैछ।
फुपू आउनुहुँदैछ, फुपू दिदा आउनुहुँदैछ। कृष्णकली यो चाहिँ छोटोबाटको, अघि माथिकै यसकै कटिङ राखेको हो माथि चाहिँ, अघि मैले देखाएको चाहिँ यसको बच्चाहरू हो। हजुरहरूले कृष्णकलीमा मल के हाल्नुहुन्छ भन्नुहुँदै थियो, यहाँ अब गाईको मल है, यो चाहिँ गाईको मल र त्यो माटो अघि मैले सानोलाई पनि त्यही, यसको त्यो मदर बुसलाई पनि त्यही हो। अब हजुरहरूलाई केही सोध्नु छ भने हजुरहरूले सोध्नु सक्नुहुन्छ। र यो कृष्णकली चाहिँ अब सानोबाट साह्रै सानो चाहिँ हुँदैन, अलिक यतिको छुट भइसकेपछि चाहिँ त्यो अहिले मैले माथि देखाएको जतिको चाहिँ यस्तोमा सार्नुभयो भने यो यतिको हुन्छ, यो मदर बुस बनिहाल्छ, यो यत्रो यत्रो हुन्छ। मैले पनि ल्याउँदाखेरि पहिला सानो सानो ल्याएको थिएँ, त्यस पछाडि मैले यस्तोमा लगाएँ। एकैचोटि लाउनु त होइन, अलिक बढेपछि चाहिँ यस्तोमा लाउँदा हुन्छ। त्यहाँबाट कटिङ गरेको गरेको गरेपछि त आफै यो बुच भएर आइहाल्छ। अहिले चाहिँ बोटैले थाम्नु नसक्ने भइरहेछ यहाँ। अझै मेरो अब यो पल्लो यहाँ नअटेर पल्लोमा पनि छ। र हजुरहरूलाई अब केही सोध्नु छ भने चाहिँ अर्को भिडियोमा सोध्नुहोस् होला। र आजलाई चाहिँ यति नै, बाई।